मनोरम प्राकृतिक सौन्दर्यता, ऐतिहासिक महत्त्वपूर्ण संस्कृतिले भरिपूर्ण यो हो बैजनाथ गाउँपालिका। लुम्बिनी प्रदेश अन्तर्गत बाँके जिल्लामा रहेको यस गाउँपालिका पूर्वमा बाँकेको कोहलपुर, पश्चिममा बाँके र बर्दिया छुट्याउने मानखोलाको सिमाना, उत्तरमा बाँके बर्दियाको सीमावर्ती क्षेत्र र दक्षिणमा बाँकेको खजुरा गाउँपालिकासँग जोडिएको छ। कुल 141.67 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बैजनाथ गाउँपालिकामा 8वटा वडा रहेका छन्। यस गाउँपालिकामा कृषि र पशुपालनलाई अग्रणी मानिन्छ। बैजनाथ गाउँपालिकाभित्र गाबर भ्याली जस्ता थुप्रै पर्यटकीय स्थल रहेकाले यस पालिकालाई पर्यटकीय उत्तिकै सम्भावना बोकेको छ। बैजनाथ गाउँपालिका धार्मिक, सामाजिक र सांस्कृतिक हिसाबले उत्तिकै महत्त्वपूर्ण पालिका हो। यस पालिकालाई कृषि उत्पादनको पकेट क्षेत्र बनाउन सके कृषकहरूले उत्पादन गरेका उत्पादन सहजै बजार पाउनेछन्। त्यस्तै गाबर भ्याली जस्ता स्थानहरूलाई पर्यटकीय प्रवर्धन गर्न सके आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिने र त्यहाँका नागरिकको जीवनस्तर उकास्न मद्दत गर्नेछ। मुलुकमा सङ्घीय गणतान्त्रिक व्यवस्था लागू भएपछि नेपालमा तीन तहका सरकारहरू सञ्चालनमा छन्। संविधानले यी तिनैवटा तहका काम, कर्तव्य र अधिकारको स्पष्ट बाँडफाँड गरेको छ। संविधानले स्थानीय तहमा अदालतको रूपमा परिकल्पना गरेको न्यायिक समितिले स्थानीय तहमा रहेका सानातिना विवादका विषयहरूलाई जनताको घरदैलोमा न्याय निरूपण गर्ने लक्ष्य बोकेको छ। संविधानले स्थानीय स्तरमा न्यायिक समिति मार्फत अदालतीय अभ्यास सुरुवात गरेको छ। नागरिकहरू छिटो, सस्तो र सहज न्याय पाउने आशामा स्थानीय न्यायिक समितिमाथि भरोसा राखेका छन्। त्यस्तै न्यायिक समितिले न्यायको निरूपण गर्ने जिम्मेवारी पाएका छन्। न्यायिक समितिको संयोजक नगरमा उपप्रमुख र गाउँपालिकामा उपाध्यक्ष रहने प्रावधान छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार न्यायिक समितिलाई मुद्दा मामिला छिनोफानो वा मेलमिलाप गराउने अधिकार प्रदान गरिएको छ। संविधानमा भएका यिनै व्यवस्थालाई टेक्दै पालिका र वडा वडामा मेलमिलाप केन्द्र सञ्चालनमा छन्। यी केन्द्रहरूले समितिमा दर्ता भएका विवादमाथि दुवै पक्षलाई बोलाएर छलफल गर्ने र सहमति गर्ने गर्दै आएका छन्। न्यायिक समिति मार्फत आम नागरिकहरूसम्म न्यायको पहुँच पुर्याउने उद्देश्यले बैजनाथ गाउँपालिकाका सबै वडाहरूमा मेलमिलाप केन्द्र सञ्चालन गरिएको छ। सबै वडामा संयोजक र मेलमिलापकर्ताहरू नियुक्ति गरिएको छ। संविधानको मर्म र स्थानीय नागरिकहरूको आवश्यकता अनुरूप बैजनाथमा स्थापना भएका मेलमिलाप केन्द्रहरूले काम गर्दै आएका छन्। न्यायिक समितिमा दर्ता भएका सानातिना विवाद र झैझगडाहरू समाधान गर्दै आएको छ। स्थानीय स्तरमा न्यायको प्रत्याभूति दिलाउन सहजकर्ता लागि परिरहेका छन्। न्यायिक समिति नहुँदा नागरिकहरू अड्डा अदालत धाउनुपर्ने बाध्यता थियो। आर्थिक अभाव हुनेहरू न्यायको पहुँचबाट बाहिर रहेका थिए। नागरिकहरूले दुःख र शास्ति दुवै खेप्नु पर्थ्यो। तर अहिले आफ्नै पालिका र वडामा सानातिना विवाद र समाधान हुने भएपछि नागरिकहरू खुसी छन्। आफ्नै घर दैलोमा न्यायको सेवा पाउँदा नागरिकहरूको न्यायप्रतिको विश्वास बढ्दै गएको छ।
अझ 2 मिटरै होला, त्यति पुगेको छैन। तर हाम्रो 22 मिटरमा हामीले हाम्रो आधाभन्दा बढी पुगेको छैन। तर हामीले यहाँलाई ठिक छ, सबैले खाने हो, यो सरकार जग्गा यति जग्गा खाएर कोही ठुलो हुन्न, जे छ त्यही खानुहोस् अङ्कल, हाम्रो जे छ।
बैजनाथ गाउँपालिका उपाध्यक्ष तथा न्यायिक समिति संयोजक निर्मला रोकाएले संविधानले प्रदत्त गरेको क्षेत्र अधिकारभित्र रहेर न्याय सम्पादन काम गरेको बताउनुभयो।
नमस्कार, म निर्मला रोकाए, बैजनाथ गाउँपालिका उपाध्यक्ष, न्यायिक समिति संयोजक। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरिएको न्यायिक समितिले पाएको अधिकार छ। यो अधिकार क्षेत्रमा रहेर स्थानीय सरकारसँग जुन उपाध्यक्षले पाउने अधिकार न्यायिक समितिको संयोजक भएर काम गरिरहँदा यहाँको आम नागरिकमा कस्तो लाग्छ भने अहिले धेरै केसहरू हामी कहाँ जोडिएर आउनुहुन्छ। उहाँहरू कतिपयको अवस्था के हुन्छ भने प्रहरी चौकीसम्म पनि जान नसक्ने, त्यसपछि अदालतसम्म पनि जान नसक्ने, कहीँ गएर कुरा राख्न नसक्ने त्यस्तो खालको केसहरू चाहिँ हामीसँग आएको हुन्छ। यसमा पनि अझ विशेष भन्नुपर्दा त उहाँहरूको कहीँ कतै प्रमाण पुगेन तर पीडित चाहिँ हुनुहुन्छ, उहाँहरूको प्रमाणले कहीँ पनि भेट्न सकेन, प्रमाण पुगेन, उहाँ कहीँ जान सक्नु भएन भने त्यस्तो खालको केसहरू, त्यस्तो खालको पीडितहरू पनि हामी कहाँ आउनु भएको हुन्छ। र हामीले के गर्छौँ भने त्यस्तो खालको केसहरूलाई अधिकार क्षेत्र बाहिर भए पनि उहाँहरूलाई हामीले के गरिरहेछौँ भने त्यो केसहरू लिएर मेलमिलाप मार्फत, सबैभन्दा न्यायिक समितिमा राम्रो भनेको मेलमिलाप मार्फत जाने प्रक्रिया छ, त्यो चाहिँ एकदमै राम्रो छ। मेलमिलाप मार्फत हामीलाई हाम्रा मेलमिलापकर्ताहरू हुनुहुन्छ र मेलमिलापकर्ताहरू मार्फत हामीले यो छलफल गराएर उहाँहरूको जस्तो इच्छा अनुसार दुवैको जित जित हुने खालका वातावरण मिलाइदिएर अनि त्यसरी मेलमिलाप गराएर पठाएको अवस्था छ।
अघिल्लो वर्ष 118वटा मुद्दा दर्ता भए पनि यस वर्ष घटेर 68मा झरेको र सबैभन्दा बढी सात सिमानाको रहेको बैजनाथ गाउँपालिका उपाध्यक्ष तथा न्यायिक समिति संयोजक निर्मला रोकाएले बताउनुभयो।
अहिले यो हाम्रो आर्थिक वर्ष 82-83मा चाहिँ हाम्रो न्यायिक समितिमा टोटल 68वटा विवादहरू दर्ता भएका छन्। यी विवादमध्ये धेरैजसो हाम्रो अधिकार क्षेत्र अधिकारमा निरूपण गर्ने अधिकार जस्तो 47 को दफा 1 मा र हुन्छ भने 47 को दफा 2 मा हाम्रो मेलमिलापको माध्यमबाट हामीले यो मेलमिलापको माध्यमबाट विवादलाई निरूपण गर्छौँ। यसमध्ये हामी 68वटा छन् विवाद यसपटक। यसमा घरेलु हिंसाका जम्मै 3वटा छन् भने सबैभन्दा बढी चाहिँ सात सिमाना मिचेको भन्नेमा छ र त्यसपछि ऋण सापट्टि लिएको त्यस्तो त्यस्तो विवादहरू एकदमै बढी, सबैभन्दा बढी विवाद चाहिँ यो लेनदेन र अनि त्यसपछि सात सिमानाको नै आएको हुन्छ। र केही विवादहरू जस्तो बोट बिरुवा साँधीमा रोपिदिएको भन्ने खालको विवादहरू पनि आउँछ।
न्यायिक समितिबाट समाधान हुन नसकेका मुद्दाहरू जिल्ला अदालत रिफर गर्ने गरेको र आर्थिक अभावले अदालतसम्म पुग्न नसक्ने नागरिकहरूलाई आर्थिक सहयोग कोष स्थापना गरेको न्यायिक समिति संयोजक निर्मला रोकाएले बताउनुभयो।
हामीले यहाँ पालिकामा फर्सेट हुन नसकेका विवादहरू चाहिँ के गर्छौँ भने जिल्ला अदालतलाई सिफारिस गरिदिएका हुन्छौँ न्यायिक समितिबाट र उहाँले फर्सेट नभएका केसहरूमध्ये हामीले हाम्रो कानुनी सल्लाहकार पनि हुनुहुन्छ, कानुनी सल्लाहकारसँग सल्लाह लिएर उहाँहरूलाई सहयोग गरेर पनि हामीले त्यो के अरे अदालतसम्म जान सहयोग गरिदिएका छौँ। अहिले हामीसँग कस्तो भने जस्तो घरेलु हिंसामा परेर आउनुभएका दिदीबहिनीहरू अदालतसम्म पुग्न नसक्ने खालका हुनुहुन्छ, उहाँहरूलाई हामीले अहिले आर्थिक सहयोग कोष भनेर एउटा कोष पनि व्यवस्थापन गरेका छौँ। गत वर्ष हामीसँग त्यो कोष थिएन, नहुँदा हामीलाई एकदमै गाह्रो भयो। पीडित दिदीबहिनीहरू आउनुभयो भने हामीलाई त्यो कोष नभएका कारण गाह्रो भयो। अहिले चाहिँ हामीले कोष निर्माण गरेका छौँ। त्यो कोषमा पनि कार्यविधि बनाएर हामीले त्यस्तो किसिमको पीडित र हिंसामा परेका महिला दिदीबहिनीहरूलाई, बालबालिकाहरूलाई त्यो कोषले सहयोग गरेर अदालतसम्म पुग्न पनि सहयोग गरेका छौँ। सम्पूर्ण आम नागरिकलाई जुन म निर्वाचित भएर यो बैजनाथ गाउँपालिकामा आइसकेपछि मैले जुन आफ्नो जिम्मेवारी पाएको छु, त्यो जिम्मेवारी मैले एकदमै निष्पक्ष रूपमा निभाएको महसुस मलाई भएको छ। मैले कुनै विवादहरूमा मैले यो विवादलाई जति पनि आउने विवादहरू हुन्छ, जुन नागरिकका विवादहरू यहाँ आएका विवादलाई मैले राजनीतिक रूपमा राजनीतिकरण गरेर हेरेको छैन र हजुरहरूलाई अझै पनि मेरो कार्यकाल हुन्जेलसम्म पनि तपाईँहरूलाई त्यस्तो किसिमको अन्यायमा परेर बस्नुभएको दिदीबहिनीहरू हुनुहुन्छ, अन्यायमा परेको आम नागरिक हुनुहुन्छ, जबकि आफ्नो पहुँच नपुगेर अदालतसम्म जानुभएको छैन, न्यायिक क्षेत्रसम्म पुग्न सक्नु भएको छैन भने पनि सहजै हाम्रो यो बैजनाथ गाउँपालिकामा सम्पर्क गरेर मेरो फोन नम्बर छ, हाम्रो यहाँ न्यायिक समितिमा कर्मचारी हुनुहुन्छ हाम्रो अधिकृत, उहाँलाई फोन गरेर, शाखालाई फोन गरेर अथवा वडा कार्यालयलाई फोन गरेर, वडा कार्यालयमा पनि एक एकजना मेलमिलापकर्ता हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर तपाईँहरूले आफ्ना विवादहरूलाई चाहिँ ल्याएर यहाँ न्यायिक समिति समक्ष पुगिदिनु होला।
मेलमिलाप केन्द्र स्थापना भएपछि अदालत र प्रहरीमा हुने झन्झटिलो प्रक्रिया नागरिकहरूले मुक्ति पाएका छन्। न्यायिक समितिको प्रक्रियाबारे जानकारी दिँदै बैजनाथ गाउँपालिका कानुन तथा न्यायिक शाखा कार्यरत शिला पाठक।
नमस्कार, म शिला पाठक, म बैजनाथ गाउँपालिका अन्तर्गत कानुन तथा न्याय शाखामा कार्यरत कर्मचारी। र यस न्यायिक समितिमा सर्वप्रथम अब निवेदनहरू दर्ता हुन्छ। दर्ता भएपछि हामीले छलफलको लागि न्यायिक समितिको तोक लगाई छलफलको लागि हामीले वडा मेलमिलाप केन्द्रमा पठाउँछौँ आएका निवेदनहरू। अनि वडा मेलमिलाप केन्द्रबाट छलफल भई सहमति असहमति अथवा मिलापत्र भएर आउँछन् अथवा नभएर आएका विवादहरू हामीले यसमा न्यायिक समितिमा फेरि अभिलेख न्यायिक समितिबाट प्रमाणित गरेर अभिलेखीकरणको लागि राख्छौँ।
सानातिना विवाद सिधै अदालत जानुभन्दा पालिकाको न्यायिक समितिमा टुङ्गाउन सहज हुने कानुन तथा न्यायिक शाखामा कार्यरत शिला पाठकले बताउनुभयो।
बैजनाथवासीलाई चाहिँ अब अदालतमा सिधै सानो रिसिभीले गर्दा अदालतमा सिधै गएर मुद्दा दर्ता गर्नुभन्दा न्यायिक समिति छ, स्थानीय स्तरमै वडा कार्यालय छ, वडा मेलमिलाप केन्द्र छ, न्यायिक समिति छ, यहाँ आएर निवेदन दर्ता गरेर छलफलमा छलफल गरेर विवाद सहज हुन्छ भने, दुवै पक्ष मिलापत्र हुन्छ भने अदालत जानुभन्दा पहिला यहाँ चाहिँ न्यायिक समितिमा आएर निवेदन दर्ता गरिदिनुहोस्।
बैजनाथ गाउँपालिका वडा नम्बर 3 मा यस वर्ष 4वटा मुद्दा दर्ता भएको मेलमिलापकर्ता संयोजक द्रौपदी थारूले बताउनुभयो।
हाम्रो बैजनाथ 3 नम्बर वडामा आएका विवादहरू यस प्रकार रहेका छन्। हाम्रो विवाद सङ्ख्या चाहिँ 4वटा मात्रै हो अहिले एक वर्षको वार्षिक साउनदेखि यो असारसम्मको। जसमा छ दाजुभाइको घरायसी विवाद 2वटा थियो, 2वटा मध्ये एकवटा सहमति भएको, एउटा चाहिँ विचाराधीनमा नै रहेको छ। 2 नम्बरमा चाहिँ जग्गाको सात सिमाना मिचेको सम्बन्धमा एउटा थियो, त्यो एउटा नै समाधान भइसकेको हो। 3 नम्बरमा गाली गलोच सम्बन्धी एउटा थियो, त्यो पनि सहमति भइसकेको। जम्मा विवाद सङ्ख्या 4वटा हो, 4वटा मध्ये चाहिँ एउटा चाहिँ विचाराधीनमा रहेको, 3वटा चाहिँ मिलेको।
बैजनाथ 5 मा धेरैजसो जग्गा सम्बन्धी मुद्दा दर्ता भएको सामाजिक परिचालिका जगमती विकले बताउनुभयो।
हाम्रो जग्गा सम्बन्धीको वर्षभरिमा हाम्रो 7वटा आएको थियो। 7वटामा हाम्रो एउटा समाधान भयो, 6वटा चाहिँ एकदम छलफल हुने, असहमति हुने, सहमति नहुन सकेको कारणले हामीले गाउँपालिकामा रिफर गरेका छौँ। कति कुराहरू छलफल गराउने तर कार्यान्वयन नहुने भयो, त्यो कारणले हामीले न्यायिक समितिमा पठाएका छौँ 6वटा। अनि त्यस्तै गरी ज्याला मजदुरीको एउटा आएको थियो, एउटा चाहिँ समाधान भयो, काम गरेर उहाँहरूले पैसा पाउनु भएको थिएन, अनि छलफल गर्दाखेरि चाहिँ उहाँहरूले पाउनुभयो।
न्यायिक समितिले दुवै पक्षलाई जित हुने गरी काम गरेको र बैजनाथका नागरिकहरू खुसी रहेको स्थानीयहरू बताउँछन्। यता एउटै मुद्दामा पटक पटक छलफलमा बस्नु परेको वडा नम्बर 6 का मेलमिलाप केन्द्र संयोजक मेघराज खड्का बताउनुहुन्छ।
जम्मा 7वटा केस, 7वटामा जग्गा सम्बन्धी, आलीसाँधी सम्बन्धी 7वटा, के अरे 6वटा र लेनदेन सम्बन्धी एउटा, असहमति एउटा, सहमतिहरू सबै र छलफल चाहिँ हाम्रो 10वटा भएको छ। एउटै केसमा 3 पटकसम्म बस्नु पर्यो।
मेलमिलाप केन्द्रमा छलफल गराउन आफैमा जटिलताको विषय रहेको र मेलमिलापकर्ताको पीडा बुझ्नुपर्ने वडा नम्बर 5 का वडा अध्यक्ष बताउनुहुन्छ।
विषय वार्षिक समीक्षा हुँदै गर्दाखेरि तपाईँले त्यो कार्यक्रम अगाडि बढाउँदै जाँदाखेरि तपाईँमा आएका समस्याहरू पनि थिए होलान्, होइन? काहीँ खुसीका तरङ्गहरू पनि थिए होलान्, काहीँ पीडाका दुःखका पनि थिए होलान्।
ती कुरालाई पनि समीक्षात्मक कार्यक्रममा आउनु पर्थ्यो, जहाँ कि त्यसले यो आउँदाखेरि यसरी जान सकिन्छ है भन्ने अरूलाई पनि प्रेरणा हुन्छ। जसले भोगेको थियो त्यो कुरा राखिदिँदाखेरि अर्कालाई पनि प्रेरणा हुन्छ होइन। पढ्ने भनेको कुरा यहाँ पढेर मात्र होइन, दैनिक व्यवहारमा काम गर्दै जाँदाखेरि त्यसले पनि एउटा अगाडि बढ्ने सन्देश दिन्छ भन्ने हो। त्यो आएन। तपाईँले जे जे लेख्थे जिस्ट, त्यो जिस्ट हेर्नुभयो भइगयो। अर्को कुरा यहाँ न्यायिक समिति गाउँपालिकाले के गर्नुपर्छ भन्दाखेरि तपाईँले गरेको दैनिक क्रियाकलाप अथवा मासिक रिसाल यहाँ बुझाउने र त्यसको जिस्ट यहाँ तयार गर्नुपर्छ। आउँदा आउँदै पानीका कारणले, पहिरोको कारणले अथवा कोही दुःख बिरामीको कारणले आएन भने एक नम्बरको यो है भनेर भनिदिनुपर्छ क्या यहाँ। त्यो यहाँ आएन, त्यो लिपिबद्ध गर्नुपर्छ यहाँ, तब मात्र स्थायी टाइपको। जसरी तपाईँहरू नआएको खण्डमा न्यायिक समितिको बारेमा सोधपुछ गर्न उपल्लो निकायबाट कोही आइदियो भने के दिने, फेरि तपाईँहरूलाई फोन गर्ने, यसले गर्दाखेरि त्यो राम्रो हुँदैन। त्यसकारण यहाँ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा तपाईँहरूका समस्याहरू होइन, छलफल गराउँदै गर्दा फ्यान छ कि छैन त्यहाँ, कोठा छ कि छैन त्यहाँ होइन, त्यहाँका के अरे भौतिक साधन स्रोतहरूले हामी परिपक्व छौँ कि, किनकि यो वार्षिक समीक्षा हुँदै गर्दा र अर्को बजेटको छिनोफानो हुँदै गर्दाखेरि तपाईँहरूका समस्याहरू उपाध्यक्ष मार्फत आउलान् हुन त भन्नुभयो होला त, यहाँ आइदिएको भए झन् हामीसम्मलाई त्यहाँमा हाम हैस्य गरिदिन सजिलो हुन्थ्यो। हो यस्तो समस्या आएकै रहेछ, त्यहाँ उपाध्यक्ष हामी त्यहाँ बस्दाखेरि यो गर्नै पर्छ भनेर भन्थ्यौँ होला।
न्यायिक समितिको माध्यमबाट आफ्नै गाउँठाउँमा मेलमिलाप गराउन पाउँदा खुसी रहेको वडा नम्बर 7 का मेलमिलापकर्ता संयोजक बताउनुहुन्छ।
हस्, नमस्कार। मेरो नाम अस्मन सिंह थारू, बैजनाथ 7 पेराडी। हाल यहाँ मेलमिलाप सहजकर्ताको रूपमा छु। अब पहिलाको तुलनामा होइन, पहिला अलि बढी सानसिमानाको बारेमा लफडा गर्थे, तर हाल चाहिँ अहिले त्यति गरिराखेनन् होइन, अलि मिलेर चलिरहन्। अनि केही पर्यो भने न्यायिक समितिको उसमा आउँदो रहेछन्, अनि न्यायिक समितिको उसमा दर्ता गराएर अनि अलि सहज हुँदो रहेछ। पहिला पहिला चाहिँ आफै आफैमा कुटपिट गर्थे, हाल चाहिँ अहिले त्यस्तो छैन।
वडा नम्बर 8मा आफूले मिलाउन नसकेको मुद्दा न्यायिक समितिमा पठाएको र न्यायिक समितिले सहजै रूपमा छलफल मार्फत मुद्दा टुङ्गाएको वडा नम्बर 8 का मेलमिलाप संयोजक सरस्वती थारू बताउनुहुन्छ।
नमस्कार, म सरस्वती थारू, बैजनाथ 8 मेलमिलाप केन्द्रको सहजकर्ता। एउटा यस्तो दर्ता विवाद हुन आयो कि त्यो हाम्रो के अरे छोरीको जन्म दर्ता नबनाइदिने, लालन पालन नगर्ने, त्यसपछि त्यो विवाद हाम्रो मेलमिलाप केन्द्रमा नभएर के अरे न्यायिक समितिमा रिफर गरेर त्यहाँ दर्ता भएर त्यो पहिलो पक्ष बढाया ताल गाउँपालिका 4 बर्दिया बस्ने सुन्दर कुमारी थारू र दोस्रो पक्ष बैजनाथ गाउँपालिका वडा नम्बर 8 बस्ने कान्छा थारू बीच न्यायिक समितिमा छलफल गर्दा उहाँहरू छलफलमा सहमति भएर त्यसपछि छोरीको जन्म दर्ता तथा शिक्षा दीक्षाको लागि सहमति भएर सम्बन्धित वाडा कार्यालय बैजनाथ 8 मा गएर छोरीको जन्म दर्ता बनाएर उनीहरू मतलब सहमतिले जन्म दर्ता बनाएर खुसी साथ आफ्नो तरिकाले आफ्नो घरमा बसिरहेछन्। अहिले खुसी छन्। जे भए पनि उनीहरूको पहुँच नपुगेकोले यहाँ बिना पैसा रुपियाँको नलागेर न्याय पाउनुभयो।
आफूले गरेको कर्मको सफलताको अनुभव सुनाउँदै सरस्वती थारू।
कतिपय कुरा त अब जस्तै अब पक्षहरू कुनै विवाद मिल्यो भने हामीलाई यति खुसी लाग्छ कि हामीहरूको उनीहरूको जस्तै जिन्दगी नै बनाइदिएको जस्तो महसुस हुन्छ के सर। अनि कहिलेकाहीँ त्यो सुख र दुःख त भइरहेछ कामको सिलसिलामा, कहिले कतिपय यस्तो कुराहरू हुन्छन् कि त्यसलाई बिर्सिनै सकिँदैन अनि गाह्रो पनि हुन्छ। कहिलेकाहीँ मेलमिलापको पक्षबाट अब नराम्रो मतलब सहमति भयो कि भनेर कुनै कोही कोहीले अब नबुझ्ने मान्छेले अब नेगेटिभ कुरा नै पनि गर्छन्, तर कसै कसैको लागि त एकदम राम्रो नै छ, आफूलाई एकदम गर्व लाग्छ कसैको जिन्दगी पनि बनेछ भनेर सहमति भएपछि त्यस्तै महसुस हुन्छ।
गरेर हामी अन्तरपालिका, अन्तर जिल्ला पनि गयौँ। अन्तरपालिकाको सिकाइमा हामी 2 दिने जुन उद्देश्यले गएका थियौँ, मलाई त लाग्यो एकदम फलदायक नै भयो। जो हाम्रो र त्यहाँको गराइमा काहीँ हामीलाई दुःख दिने हो कि यहाँको सिस्टमले यहाँको न्यायाधीशले अनि दुःख दिन खोजेको हो कि भन्ने मलाई लागिरहेको थियो क्या। हामीले यो कुरा पटक पटक उठाएको पनि हो। अनि वडाबाट पहिला दर्ता भएर त्यहीँबाट हामी मेलमिलाप गराउँथ्यौँ भने अनि गाउँपालिकामा आएर फेरि अनि वडामा जाँदाखेरि दुःख हुने भयो सर्वसाधारण नागरिकलाई भन्ने हाम्रो बुझाइ थियो। तर म प्रश्न के भएँ भनेपछि गुराँसबाट, तर यो कुरा हामीले गर्दै गर्दा हामीलाई पनि न्यायाधीश आउनुहुन्छ, तर यहीँबाट अनि तपाईँको पहिला आएर न्यायिक समितिमा दर्ता गरेर त्यसपछि पठाएर मात्रै छलफल गर्ने हो भनेर भन्नुहुन्छ। सधैँ हामीलाई कम्प्लेन गरिराख्नु भएको छ, तर यो हामीले गराउन सकेका छैनौँ भनेर। तर हाम्रो त्यसको अगाडि हामीले त सही काम गरेका रहेछौँ भन्ने लाग्यो क्या, मलाई एउटा गौरव लाग्यो क्या, ए हामीले एकदम सिस्टम पद्धतिमा चलेका रहेछौँ भन्ने लाग्यो।
नमस्ते, म भागीलाल विश्वकर्मा, मेरो घर बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 लालपुर। म सामुदायिक मेलमिलापकर्ता। फौजदारी अभियोग अन्तर्गतका अधिकतम 1 वर्षसम्म कैद हुन सक्ने केसहरूलाई पनि हामीले बसालेर यस्तो एक दुईवटा केस त्यस्तो आएको थियो, त्यस्ता केसहरूलाई हामीले कुटपिटको केसहरूलाई पनि हामीले बसालेर छलफल गराएर दुवै पक्षलाई जिजितको स्थिति सिर्जना गरेर हामीले घर पठाएका छौँ।
न्यायिक समितिमा परेका मुद्दाहरू सबै गोप्य रहनेछन्। दुवै पक्षलाई बोलाएर छलफलको माध्यमबाट मुद्दा टुङ्ग्याउने भएपछि नागरिकहरूले खेप्दै आएको झन्झटिलो प्रक्रियाको अन्त्य हुनेछ। नागरिकहरू सचेत हुन सके सानातिना विवाद गाउँघरमै टुङ्गिनेछन्।